आदिवासी जनजातिहरू एक हौँ। सम्पूर्ण आदिवासी जनजातिहरू एक हौँ। सम्पूर्ण आदिवासी जनजातिहरू एक हौँ।
प्रवेश गरेर अनुरोध गर्न चाहन्छु। हामी केही बेरमा नै कार्यक्रमलाई शुभारम्भ गर्नेछौँ।
क्यामेराबाट पनि खिचेछु। कार्यक्रम भव्य छ भाइ।
नेपाल आदिवासी जनजाति महासङ्घ जिन्दाबाद। नेपाल आदिवासी जनजाति महासङ्घ जिन्दाबाद। आदिवासी जनजाति एकता जिन्दाबाद। आदिवासी जनजाति एकता जिन्दाबाद। धर्म आदिवासी नेपाल जिन्दाबाद।
ल पश्चिम सिद्धे
सभागृहको पहिलो रो र दोस्रो रो अतिथिको लागि व्यवस्थापन गरिदिनु निम्ति पनि म स्वयंसेवक साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु।
अगाडि छ, समूहहरू आउँदैछ, गुरुङहरू अझै कहाँ आउँदैन।
आजको 30औं विश्व आदिवासी दिवसको र्यालीमा सहभागी हुनुभएका आदरणीय बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरू हलभित्र प्रवेश गरिदिन निम्ति म हार्दिक आग्रह गर्न चाहन्छु।
यहाँबाट भाइ अर्को भएर युट्युबमा नि आउँछ।
औपचारिक कार्यक्रम सुरु हुने हुँदा यहाँहरू
यो चाहिँ सेती दोभान इकाइ समिति
म हार्दिक आग्रह गर्न चाहन्छु।
नेपाल मगर सङ्घ रहेछ, मगर सङ्घ रहेछ।
यस सभागृहको पहिलो र दोस्रो रो अतिथि र पत्रकार बन्धुहरूलाई व्यवस्थापन गरिदिएको हुनाले आदरणीय उपस्थित बुवा दाजुभाइ तथा दिदीबहिनीहरू।
सम्पूर्ण समाजका अध्यक्षज्यूहरूलाई यहाँहरूको सांस्कृतिक कार्यक्रम
झाँकी अझै सिधेको छैन, यहाँ ठाउँभित्र त्यति ठाउँ छैन।
हाम्रो विदेशी महासङ्घका नेता कास्की जिल्लाका सभाध्यक्ष रमेश गुरुङज्यूलाई अगाडि आएर बक्सा गरिदिन अनुरोध गर्न चाहन्छु। अब हामी केही बेरमा नै निकै लामो झाँकी र्यालीपछि सम्पूर्ण समाजका साथीहरूलाई मिलेर प्लेटफर्ममा आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। सम्पूर्ण समाजका अध्यक्षज्यूहरूलाई अगाडि आएर महासङ्घका प्रदेश सचिव गुरुङज्यू र रमेश गुरुङज्यूलाई अगाडि आएर आफ्नो सांस्कृतिक कार्यक्रम समावेश गरिदिन म अनुरोध गर्न चाहन्छु। हामीमा बालिकाका अग्रज पूर्व मन्त्री एमएस थापा हाम्रो बिचमा आइसक्नु भएको छ। त्यसै गरी हामीलाई माया गरेर निकै अघिदेखिबाट आदिवासी जनजातिहरूसँग साक्षात्कार गर्न हाम्रो कास्कीका प्रमुख जिल्ला अधिकारी हाम्रो बिचमा आइसक्नु भएको छ। त्यसै गरी संविधान सभा सदस्य नेकपा एमाले ज्योति प्रदेशका अध्यक्ष नवराज शर्मा पनि हाम्रो बिचमा आइसक्नु भएको छ। हाम्रो बिचमा कास्की जिल्ला निर्वाचन कार्यालयका प्रमुखज्यू पनि आइसक्नु भएको छ। अतिथिज्यूहरूको आउने क्रम निकै अघिदेखिबाट चलेको म जानकारी गराउन चाहन्छु। आज हामीले प्रतीक वक्ताहरू मात्रै राखेका छौँ। त्यसो हुनाले कोही पनि घर नगइकन आजका कार्यक्रमलाई अन्तिम घडीसम्म रहेर कार्यक्रमलाई सांस्कृतिक र भाषिक रूपमा हामीले आज विशेष जोड दिनेछौँ। त्यसो हुनाले हामीले केही शुभकामनाहरू लिएर हामीले कार्यक्रमहरूलाई अगाडि बढाउनेछौँ भन्दै बाहिर रहनुभएका सम्पूर्ण साथीहरूलाई कृपया